हेलो साथीहरू, फेरि पनि हामी आइसकेको छौँ अर्को नयाँ भिडियो लिएर।
लिएर।
आज चाहिँ हाम्रो फर्स्ट टाइम मुकबाङ भिडियो लिएर आएको छौँ हामी बुढाबुढीले होइन। फर्स्ट टाइम हो, कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनु होला।
अनि अब चाहिँ हामी खानालाई सुरु गर्छौँ।
आज चाहिँ हामीसँग छ गिजर्ड अनि मटर र आलुको सब्जी, डल्ले खोर्सानी अर्ग्यानिक आफ्नै घरमा फलेको, कुकुम्बर छ, अनि सुक्खा रोटी छ।
कुकुम्बर, अनि सुक्खा रोटी,
हामी चाहिँ
यता पानी पनि छ अनि कागती पनि छ।
हामी चाहिँ सुक्खा रोटी खाने गर्छौँ बेलुका बेलुका होइन, डाइटको लागि।
सुरु गरौँ त अब, कहाँबाट सुरु गरौँ त, यताबाट हो।
त्यसो भए म चाहिँ गिज्जरबाटै सुरु गर्दैछु साथीहरू।
यो चाहिँ अर्ग्यानिक काँक्रा हो क्या, लोकल काँक्रा, त्यही भएर डल्लो डल्लो छ, त्यही भएर डल्लो डल्लो छ नि त।
दामी भएछ। टिस्यु ल्याएन नि। यो चाहिँ घरकै गाउँबाट बनेको पिठोबाट हामीले चाहिँ रोटी बनाएर खाएको छौँ है त। डल्ले खोर्सानी आफ्नै घरको अर्ग्यानिक लोकल।
त्यस्तो क्या फट्याङ्ग्रा सट्याङ्ग्रा।
दामी पिरो। आलु मटरको सब्जी।
मैले ट्राई गर्दैछु है डल्ले अब।
दामी भएछ।
लास्टै पिरो छ।
यस्तो ठुल्ठुलो भएछ नि त साह्रै।
खाने हो नि त।
चाहिँ बिग बाइट हान्छु है त।
टोकिन्छ क्या हो। दामी छ।
यस्तो झन् अड्कियो। झन् अड्क्यो।
झट्ट यसरी। मिठो छ। वाह, टेस्टी टेस्टी। आज चाहिँ दामी छ।
पिरो हेर्दा सानो भयो भने एकदम पिरो।
खानु पऱ्यो नि त।
नेपाली हो नि त, हातले खाना हो नि त।
यो खाना चाहिँ मजा आउँदैछ नि हो।
अनि डल्ले त नलाउने, डल्ले नलाउने। बिग बाइट लगाएको त नि।
खाने हो क्या सुक्खा रोटी।
स्वास्थ्यको लागि राम्रो। अमिलो यो नि घरकै अर्ग्यानिक।
दामी भएछ, गिजर्ड पनि दामी भएछ।
फर्स्ट ट्राई आज चाहिँ हाम्रो सबै थोक फर्स्ट ट्राई हो, गिजर्ड पनि फर्स्ट ट्राई, अनि हाम्रो यो मुकबाङ भिडियो पनि आज चाहिँ फर्स्ट ट्राई हो।
यो चाहिँ सही रहेछ नि त माल त। यो चाहिँ फेरि हो 10 करोडको माल हो क्या, 10 करोडको माल, 10 करोड सिधै युएसबाट लिएर मगाएर खाएको।
Imported from USA. खोर्सानी त खाइसक्नु हो।
आहा। ओ, टोक्यो।
मासु त खाइराख्नु भएको छ। अमिलो।
अब ए पोखाएको हुन्छ।
होइन।
होस् त।
चम्ची दिउँ?
होस् न। पिरो पिरो छ।
अन्त एकदम थोरै थोरै मात्रै पिरो खान्छु, धेरै पिरो खानु सक्दिनँ नि त, त्यो भएर small small bite.
This is रोटी सब्जी।
यो चाहिँ अर्ग्यानिक काँक्रो है, एकदम लोकल, ट्याक्कै डल्लो डल्लो छ। खानुमा पनि एकदम टेस्टी मिठो रहेछ। मजा आयो।
एकदम अमिलो साथीहरू, अमिलो पनि एकदम लोकल दामी।
यो खोर्सानी पनि हाम्रो आफ्नै बारीको हो क्या, अर्ग्यानिक हो पुरै। ल, डन्डे खोर्सानी खाएको छु।
खुवाइदिउँ तपाईँलाई यहाँनिर खोर्सानी लगाएर। My last piece.
यो चाहिँ अब अन्तिम लास्ट वान है, this one. This is कुखुराको गिजर्ड, मिठो भएछ।
एकदम दामी, एकदम पिरो भयो मलाई चाहिँ। पिरो।
आजको अब है हामीले मुकबाङ चाहिँ यो सबै खाइसक्यौँ, जति पनि हामीले राखेको थियौँ। यो दुईवटा खोर्सानी चाहिँ अलिक खान सकिएन पिरो भएर, अरू त सबै खायौँ।
एकदम अर्ग्यानिक लोकल भएर एकदम पिरो।
अनि हजुरहरूले पनि अब भिडियो हेरेर इन्जोय लिनुभयो होला। अरू पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला।
कमेन्टमा छोड्नु होला, अब कस्तो कस्तो मुकबाङ भिडियो हेर्नु चाहनुहुन्छ कमेन्ट गर्नु होला। हामी सकेसम्म तपाईँहरूसम्म त्यो भिडियो ल्याउने कोसिस गर्नेछौँ भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।
अच्छा, बाई बाई भन्न चाहन्छौँ।